जय मसीह सबैजनालाई नयाँ वर्ष सन् 2021 को हार्दिक शुभकामना छ। र आज पनि हामीलाई प्रभुले सबैजनालाई सुरक्षित साथ ल्याउनु भएको छ, राख्नु भएको छ। र आज शनिबारको दिन हामी फेरि प्रभुको वचनबाट सुन्ने मौका अवसर प्रभुले दिनुभएको छ। त्यसकारण आज यो बिहान हामी प्रभुको वचनबाट सुन्नेछौँ। र आज बिहान हामी यो यर्मियाको पुस्तक 29 अध्यायको 10 देखि 13 पदसम्म पढ्न चाहन्छु। यर्मियाको पुस्तक 29 अध्यायको 10 देखि 13 पद। अनि मेरो बाइबलमा यसरी लेखिएको छ, किनभने परमप्रभु भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूको सुधि लिनेछु र मेरो प्रतिज्ञा म पुरा गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमप्रभुले यस वचन पढाइमा आशिष दिउन्। र आज बिहान हामी परमेश्वरको योजना हाम्रो समस्या, हाम्रो परिस्थिति र हाम्रो सङ्कटभन्दा ठुलो छ, अर्थात् महान छ भन्ने बारेमा हामी परमेश्वरको योजनाको बारेमा हेर्नेछौँ। यो यर्मियाको पत्र, यो 29 अध्यायको पत्र, उनीहरू यरूशलेमबाट यो कैद गरेर, यरूशलेम त्यो बेला नष्ट भइसकेको थियो अनि यरूशलेमको मन्दिर जलाइसकेको थियो, पर्खालहरू भत्काइसकेको थियो र यहुदाको राजा, यरूशलेमको राजा र कति व्यक्तिहरूलाई बेबिलोनको राजा नबुकदनेसरले उनीहरूलाई कैदमा बेबिलोनमा, आजको इरान इराकमा पर्दछ, त्यहाँ लगेको थियो। त्यहाँ लगेका अवस्थामा उनीहरू धेरैजना सङ्कष्टमा थिए, धेरैजना गाह्रो कठिन परिस्थितिमा थिए। उनीहरूको खानाको अभाव थियो, बस्नको अभाव थियो, धेरै प्रकारको समस्या, सङ्कष्ट, महासङ्कष्ट उनीहरूको जीवनमा आएको थियो। उनीहरूको परिस्थिति धेरै जटिल थियो। अब उनीहरूले सोचेको थियो, अब यो परिस्थितिले गर्दाखेरि अब हाम्रो आशा हरायो, अब हाम्रो भविष्य सिद्धिसक्यो, हामी त नाश भइसक्यो, हाम्रो जीवन यति नै हो, हाम्रो भविष्य यति नै हो भनेर सोच विचार गरिरहेको थियो। अनि त्यही बेला बेबिलोनमा कैदमा लगिएका व्यक्तिहरूलाई परमेश्वरले उत्साह दिनको निम्ति यर्मिया अगमवक्ताद्वारा यो वचन लेखेर उनीहरूलाई पठाएको थियो। यसमा विशेष गरी अनि परमेश्वरकोमा योजना छ। यहाँ भन्दछ 11 पद म फेरि पढ्न चाहन्छु, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिनीहरूलाई आशा र भविष्य दिनलाई भनेर भन्दछ। यी निराशामा भएका, आशा गुमाएका व्यक्तिहरूलाई उनीहरूलाई उत्साह दिन चाहनुहुन्थ्यो परमेश्वर, अनि उनीहरूलाई भविष्य दिन चाहनुहुन्थ्यो, अनि उनीहरूलाई आशा दिन चाहन्थ्यो, किनभने उनीहरू धेरै निराशा, आशा रहित अवस्थामा थिए। र हामी पनि करिब करिब एक वर्ष जस्तो भइसक्यो, अनि यो कोरोना महामारीले गर्दाखेरि, लकडाउनले गर्दाखेरि, अनि क्वारेन्टाइनमा बस्नु परेको कारणले गर्दाखेरि धेरै मानिसहरू, संसारका सबै मानिसहरू निराशामा भए। अब मेरो भविष्य सक्यो, अब मेरो काम हरायो, अब मेरो व्यापार व्यवसायहरू सबै नष्ट हुने भयो, सकिने भयो भन्ने त्यस्तो प्रकारको लागेको थियो। अनि उनीहरूले आशा गुमाएको थियो, आशा रहित अवस्थामा पुगेको थियो।
त्यसले गर्दाखेरि हामी पनि धेरैजना निराशा छौँ। र मलाई चाहिँ परमेश्वरले यो इजरायलीहरूको अवस्थाबाट मलाई परमेश्वरको योजनाबाट अनि उत्साह, आशा दिनुभएको छ। त्यही कुरा आज बिहान म तपाईँहरूलाई पनि बाँड्न चाहन्छु कि यहाँ भन्दछ कि मेरा योजनाहरू, मैले तिमीहरूको निम्ति बनाएको योजनाहरू चाहिँ ती चाहिँ तिमीहरूको उन्नतिको निम्ति हुन् अनि नोक्सानीको निम्ति होइन। तिनीहरूलाई आशा र भविष्य दिनलाई भनेर परमेश्वरले भन्नुभएको छ। हामी धेरैपल्ट चाहिँ हाम्रो परिस्थितिहरूलाई ठुलो देख्छौँ, हाम्रो समस्याहरूलाई ठुलो देख्छौँ, हाम्रो सङ्कटहरूलाई ठुलो देख्छौँ। यो कोरोना महामारीको कारण हामी एक वर्षसम्म अनि यस्तो धेरै परिस्थितिहरू जटिल भएको छ, सङ्कटमा परेको छ। महामारीले गर्दाखेरि धेरैजनाले आशा गुमाएका छन्, भविष्य हराएको छ। त्यसले गर्दाखेरि निराशा अवस्थामा छन् र ती निराशा अवस्थामा भएका व्यक्तिहरूलाई परमेश्वरले आज यो वचनबाट यो उत्साह दिन चाहनुहुन्छ कि परमेश्वरको योजना चाहिँ हाम्रो परिस्थिति, हाम्रो समस्याहरू, हाम्रो सङ्कट अवस्थाभन्दा महान छ, ठुलो छ। त्यसकारण परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरमा अझै आशा छ, परमेश्वरमा अझै भविष्य छ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बताउन चाहनुहुन्छ। यशायाह 55:8 पदमा यसरी भन्दछ, किनभने मेरा विचारहरू तिमीहरूको विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। परमेश्वरले हामीले जस्तै विचार गर्नुहुन्न, हामीले जस्तै सोच्नुहुन्न। परमेश्वर परमेश्वर नै हुनुहुन्छ। उहाँको योजना अथाह छ, उहाँको योजना महान छ। हामी प्रत्येकको निम्ति परमेश्वरकोमा योजना छ, उद्देश्य छ। परमेश्वरले हामीलाई विचार गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो समस्याहरूभन्दा महान हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरकोमा हाम्रो निम्ति अझै योजना भएको कारण हामी निरन्तर रूपमा उहाँमा आशा राख्न सक्छौँ, उहाँबाट आशा पाउन सक्छौँ, उहाँबाट हामी उत्साह पाउन सक्छौँ, उहाँबाट हाम्रो भविष्य छ, भविष्यको निश्चयता पाउन सक्छौँ। त्यसकारण हामी निरन्तर रूपमा परमेश्वरमा लागिरहौँ। नयाँ नियममा मर्कुस 6 अध्यायको 35 देखि 44 पदमा हेऱ्यौँ भने त्यहाँ धेरै मानिसहरू, भिडहरू थिए। उनीहरू 3 दिन जस्तो भएको थिए प्रभुसँग भएको, प्रभु येशू ख्रीष्टसँग। अनि त्यसपछि त्यो ठाउँ चाहिँ उनीहरू चाहिँ एकान्त ठाउँमा थियो। दिन यो चाहिँ गइसकेको थियो, बेला ढल्किसकेको थियो, रात पर्ने लागिरहेको थियो। त्यसले गर्दाखेरि चेलाहरूले चाहिँ यहाँ के भन्दछ भने 36 पदमा, तिनीहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरू हुँदो गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामी गएर 200 दिनर जतिको रोटी किनेर यिनीहरूलाई खाना दिउँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? गएर हेर त। थाहा भएपछि तिनीहरूले भने, 5 रोटी र 2 माछा। अनि उहाँले तिनीहरूलाई हरियो घाँसमा दलदल गरी बस्नलाई हुकुम गर्नुभयो। तिनीहरू सय सय र पचास पचासका ताँती लागेर बसे। उहाँले ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी धन्यवाद दिनुभयो र ती रोटीहरू भाँचेर चेलाहरूलाई तिनीहरूका अगाडि अगाडि राखिदिउन् भनेर दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। सबैले खाएर तृप्त भए अनि तिनीहरूले रोटी र माछाहरूका टुक्राहरू 12 टोकरी उठाए। रोटी खाने 5000 पुरुषहरू थिए। यहाँ चाहिँ चेलाहरूले चाहिँ समयलाई ध्यान दिइरहेको थियो। अब दिन रात पर्न लागिसकेको थियो, यो एकान्त ठाउँ छ, खानेकुरा छैन भनेर उनीहरूले वर्तमान परिस्थितिलाई, वर्तमान समस्यालाई अब यत्रो 5000 जना भन्दा बढीलाई कसरी खुवाउने, त्यस्तातिर आफ्नो परिस्थिति समस्यातर्फ ध्यान दिइरहेको थियो। तर प्रभुको विचार चाहिँ चेलाहरूको जस्तो विचार थिएन, उनीहरूको जस्तो साँघुरोपन थिएन। तर प्रभुले चाहिँ ती 5 रोटी र 2 माछालाई लिनुभयो, प्रभुको हातमा, परमेश्वर पिताको हातमा दिनुभयो, प्रार्थना गर्नुभयो र बाँड्नुभयो। अनि उहाँले त्यसबाट चाहिँ 5000 जना भन्दा बढी व्यक्तिहरूलाई खुवाउनु भयो। त्यहाँ प्रभुले आश्चर्य काम गर्नुभयो। चेलाहरूको विचारमा चाहिँ हामी सङ्कटमा छौँ भन्ने सोचिरहेको थियो, तर प्रभुको विचार चाहिँ आज यिनीहरूले आश्चर्य कर्म देख्नेछन्, यिनीहरूले म को हुँ भनेर जान्नेछन् र तिनीहरूले पेटभरि खानेछन्, तृप्त हुनेछन् र मेरो आश्चर्य कर्म देख्नेछन् र तिनीहरूले म नै प्रभु हुँ भनेर थाहा पाउनेछन्। प्रभुको विचार चाहिँ त्यस्तो थियो। प्रभुको योजना चाहिँ त्यहाँ चाहिँ यी 5000 भन्दा बढी मानिसलाई तृप्त पार्ने योजना थियो। प्रभुको योजना चाहिँ उनीहरूलाई म को हुँ, मैले के गर्न सक्छ भनेर म नै परमेश्वरको पुत्र येशू ख्रीष्ट हुँ, म मसीहा हुँ भन्ने कुरा मानिसहरूलाई जान्नेको देखाउन चाहनुहुन्थ्यो। अनि ममा आशा छ, म आश्चर्य काम गर्न सक्छु, म नै परमेश्वरबाट आएको व्यक्ति हुँ, अनि ममा भरोसा गर भन्ने योजना चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले ती मानिसहरूलाई, ती चेलाहरूलाई बताउन चाहनुहुन्थ्यो र प्रभुले यो आश्चर्य काम गर्नुभयो। यहाँ चाहिँ चेलाहरूले के थाहा पाए भने उनीहरूले चाहिँ समस्या, बेला, समय, आफ्नो परिस्थिति, अभावलाई, खाँचोलाई, सङ्कटलाई हेरिरहेको थियो। तर प्रभुको योजना चाहिँ उनीहरूको परिस्थितिभन्दा, उनीहरूको समस्याहरूभन्दा महान थियो। अनि प्रभुले त्यहाँ आश्चर्य काम गर्नुभयो। अनि मानिसहरूले थाहा पाए उहाँ नै मसीह हुनुहुँदो रहेछ, उहाँ नै प्रभु हुनुहुँदो रहेछ, उहाँ नै मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँले हाम्रो निम्ति हाम्रो खाँचहरू पुरा गर्ने जुटाउनेवाला हुनुहुँदो रहेछ भनेर परमेश्वरको योजना, परमेश्वरको उद्देश्य त्यहाँ प्रकट गर्नुभयो। अनि यति मात्रै होइन, त्यहाँ चाहिँ परमेश्वरमा चाहिँ येशू ख्रीष्टमा चाहिँ अझ प्रशस्त रहेछ। उनीहरूले खाएर पनि 12वटा डाला भरे भनेर बताएको छ, उनीहरूले सङ्कलन गरे भनेर बताएको छ। र इजिकेलमा हामी पुस्तकमा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, हरेक त्यहाँ धेरैपल्ट दोहोरियो कि तिमीहरूले म नै परमप्रभु भन्ने जान्नेछन्। परमेश्वरले चाहिँ हामीलाई यो सबै परिस्थितिबाट परमेश्वरको उद्देश्य, परमेश्वरको योजना चाहिँ उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने जानेको चाहनुहुन्छ। त्यसकारण परमेश्वरले यो परिस्थितिमा हामीले धेरैजनाले प्रभु नै उहाँ नै हुनुहुन्छ, उहाँ नै परमेश्वरको मुक्तिदाता हुनुहुन्छ, परमेश्वरबाट पठाएको मुक्तिदाता हुनुहुन्छ। अनि धेरैजनाले पश्चाताप गरेर प्रभुमा फर्किने मौका, अवसर पाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने हामीले धेरैपल्ट हाम्रो समस्यालाई ठुलो देख्छौँ, तर तीभन्दा माथि चाहिँ परमेश्वरको योजना छ। परमेश्वर नै महान हुनुहुन्छ। उहाँको योजना चाहिँ हाम्रो समस्या, हाम्रो परिस्थिति, सङ्कटभन्दा महान छ। अनि यसबाट परमेश्वरले चाहिँ हामीलाई भविष्य दिन चाहनुहुन्छ र आशा दिन चाहनुहुन्छ। त्यसकारण इजरायलीहरूले त्यो सङ्कटको समयमा परमेश्वरको योजना थाहा पाए र उनीहरूले निरन्तर रूपमा परमेश्वरमा आशा राख्न सके, उनीहरूले भविष्य सुधार्ने मौका पाए। त्यसकारण यो कोभिड-19 को यो विषम परिस्थितिमा हामी धेरैजना महासङ्कष्टकालबाट गइरहेका छौँ, धेरै कठिन परिस्थितिबाट गइरहेका छौँ। तर पनि योभन्दा पनि माथि चाहिँ परमेश्वरको योजना छ र त्यसकारण परमेश्वरले हामी प्रत्येकको जीवनमा योजना राख्नुभएको छ। निरन्तर रूपमा परमेश्वरमा विश्वास गरौँ, परमेश्वरमा भरोसा राखौँ। यो वर्तमान परिस्थिति समस्यालाई भन्दा पनि परमेश्वरलाई हेरौँ, परमेश्वरको योजनालाई विचार गरौँ अनि परमेश्वरको योजना चाहिँ हाम्रो परिस्थितिभन्दा, हाम्रो सङ्कटभन्दा, हाम्रो समस्याभन्दा महान छ। परमेश्वरले हामीलाई निश्चय नै भविष्य दिनुहुनेछ, निश्चय नै आशा दिनुहुनेछ। त्यसकारण म यो उत्साह दिन चाहन्छु, निरन्तर रूपमा परमेश्वरलाई हेरौँ। परमेश्वरले हामीलाई निरन्तर रूपमा डोर्याउनुहुनेछ। हामीमाथि उहाँको योजना छ, उहाँको उद्देश्य छ। यो नयाँ वर्षमा परमेश्वरको महान योजना अझै थाहा पाएर निरन्तर रूपमा परमेश्वरमा आशा राखौँ, विश्वास राखौँ र अगाडि बढौँ भनेर यही सल्लाह दिन चाहन्छु। परमप्रभुले हामी प्रत्येकलाई आजको यस वचनमा आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा जय मसीह।